आज म तपाईँको अगाडि एउटा यस्तो सत्य लिएर आएको छु जसले तपाईँको आत्मिक जीवनको जगलाई चाहिँ हल्लाइदिन्छ। कहिले तपाईँले के सोच्नु भएको छ कि केही मानिसहरूले चाहिँ प्रार्थना गर्दाखेरि तुरुन्तै त्यसको उत्तर पाउँछन्, तर कोही मानिसहरू भने वर्षौँसम्म पनि सङ्घर्ष गरिरहन्छन्। अब यो कुरालाई सोच्दाखेरि के परमेश्वरले पक्षपात गर्नुहुन्छ त? बिल्कुलै होइन। अब यहाँनिर रहस्यको कुरा चाहिँ के छ भन्दा एउटा शब्द छ, त्यो रहस्य हो, त्यो हो विश्वास। तर त्यो विश्वास चाहिँ यस्तो विश्वास छैन जुन संसारले दिन्छ, संसारले सिकाउँछ। तर आज हामी बाइबलको त्यो गहिरो गहिरो पदहरूलाई हामी हेर्नेछौँ, त्यसको सामर्थ्यलाई हेर्नेछौँ जसले हाम्रो विश्वासलाई चाहिँ बलियो बनाउनेछ। जय मसीह। म पास्टर साम गौतम, स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। अनि मित्रहरू, अहिलेसम्म मेरो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै ठ्याक्क त्यो सब्सक्राइबको बटन थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनु होला। हुन्छ, आउनुहोस् हामी वचन हेर्नेछौँ। आजको विषय छ विश्वास। सबैभन्दा पहिले चाहिँ हामीले विश्वास भनेको के हो बाइबलबाट बुझौँ। बाइबलले के भन्दो रहेछ त? हिब्रूको पुस्तक 11:1 भन्छ, अब विश्वास त आशा राखिएका थोकहरूको निश्चय र नदेखेका थोकहरूको प्रमाण हो। आशा राखिएका कुराहरूको निश्चय र नदेखेका कुराहरूको प्रमाण हो। भन्न खोजिएको कुरा यसको अर्थ चाहिँ के हो भने, यदि तपाईँले आफ्नो समस्याको समाधान, हेर्नुहोस् है, आफ्नो समस्याको समाधान आफैले देखिसक्नु भएको छ भने त्यहाँ विश्वासको खाँचो पर्दैन, होइन? त्यहाँ विश्वासको खाँचो पर्दैन। विश्वास त तब चाहिन्छ जब चारैतिरबाट एकदमै कुनै पनि उपाय छैन, अन्धकार छ। अब तपाईँको आत्माले त्यतिखेर भन्छ, मेरो परमेश्वरले बाटो बनाउँदै हुनुहुन्छ। हो, त्यो त्यतिखेर विश्वासको आवश्यकता पर्छ। हेर्नुहोस्, मत्तीको 17:20 चाहिँ येशूले भन्नुभएको छ, तिमीहरूमा एउटा चाहिँ तोरीको दाना जस्तो सानो मात्रै विश्वास छ भने तिमीहरूले यस पहाडलाई यहाँबाट हटिजा भन्यो भने पनि त्यो हट्नेछ र तिमीहरूका निम्ति चाहिँ केही कुरा असम्भव हुने छैन। हेर्नुहोस् त, कति गहिरो शक्तिशाली वचन छ यो। त्यस कारणले गर्दाखेरि याद राख्नुहोस्, येशूले ठुलो पर्वत जत्रो विश्वास खोज्नु भएको थिएन, खोज्नु भएको छैन। उहाँले त तोरीको दाना जत्रो सानो सानो विश्वास तिमीहरूमा छ भने भनेर भन्नुभएको छ। तर त्यो विश्वास चाहिँ जीवित हुनुपर्छ। त्यो विश्वास चाहिँ परमेश्वरको वचनमा हुनुपर्छ। त्यो विश्वास चाहिँ आफ्नो परमेश्वरमा हुनुपर्छ। अनि त्यो विश्वासले पहाडलाई, तोरीको दाना जस्तो विश्वासले पहाडलाई पनि हटाउन सक्छ। अनि यही कुरा वचनमा लेखिएको छ। त्यस कारणले गर्दा यस्ता धेरै उदाहरणहरू छन्। अब अर्को एउटा उदाहरण हेरौँ। पत्रुस जो पानीमा हिँडेको हुन्छ, पत्रुस र पानीको लहर। एउटा शक्तिशाली यो एउटा कथा छ कि वचनमा, मत्तीको पुस्तक 14 अध्यायको 28-30 चाहिँ पत्रुसले येशूलाई पानीमा हिँडिरहेको देखेर भने उनले, प्रभु मलाई पनि आज्ञा दिनुहोस्, म पनि पानीमा हिँड्छु भनेर भन्छन्। येशूले भन्नुहुन्छ, आऊ। अनि जबसम्म अब त आऊ भनेपछि हिँड्न थाल्यो होइन पानीमा। अनि जबसम्म पत्रुसले येशूको वचनमा, येशूमा भरोसा गरेको थियो, येशूलाई हेरेर हिँडिरहेको थियो, त्यतिखेरसम्म ऊ पानीमा हिँड्न सक्यो। तर त्यहाँ 30 पदमा चाहिँ 14:30 लेखिएको छ, उनले चाहिँ बतासलाई चारैतिर हेरे, बतासलाई देखेर उनी डराए र तुरुन्तै उनी डुब्न लागे। अनि उनले चाहिँ कराए, प्रभु मलाई बचाउनुहोस्। हाम्रो जीवनमा पनि यस्तै बतासहरू चल्छ। बिरामीपनाको बतास, ऋणको बतास, एक्लोपनको बतास, विभिन्न समस्याको बतास।
जब हामी बतास अथवा समस्यालाई हेर्छौँ येशूलाई हेर्न छोडेर, तब हामी के हुन्छ? डुब्छौँ। तर जब हामी येशूलाई हेर्छौँ अर्थात् वचनलाई हेर्छौँ भने हामी असम्भव परिस्थितिमा पनि हिँड्न सक्छौँ। जुन हावाले हामीलाई ढलाउन खोजेको थियो त्यही हावामाथि हामी हिँड्न सक्छौँ। समस्यामा ध्यान केन्द्रित नगर्नुहोस्। यसै कारणले समस्यामा ध्यान केन्द्रित नगर्नुहोस्। समस्या समाधान गर्ने हाम्रो परमेश्वरमा ध्यान केन्द्रित गर्नुहोस्। अनि त्यसो गर्नाले चाहिँ बल्ल हामीले हरेक समस्यासँग जुझ्न सक्छौँ। र त्यो एउटै कुरा छ, विश्वासद्वारा। आजको वचनमा हामीले यही कुरा सिक्छौँ कि विश्वासले हामीलाई बलियो बनाउँछ। येशूले भन्नुभएको छ नि, तिम्रो विश्वास देखेर, तिम्रो विश्वास अनुसार, तिम्रो विश्वास देखेर मलाई खुसी लाग्यो, जुन विश्वास तिम्रो छ त्यो विश्वास अनुसार होस् भनेर। यहाँ रगत बग्ने एउटा स्त्री होइन, 14-12 वर्षसम्म पीडित थिइन् उनी। मर्कुसको 5 अध्यायको 28 हामी एउटा स्त्रीलाई त्यहाँनिर देख्छौँ जसले 12 वर्षसम्म दुःख पाइन्। उनले मनमा नै भनेकी थिइन् कि यदि मैले येशू ख्रिस्टको लुगाको एक छेउ मात्रै छुन पाएँ भने पनि म निको हुन्छु। हेर्नुहोस्, यो विश्वास हो। एक छेउ मात्रै छुन पाएँ भने पनि म निको हुन्छु। अनि उनले प्रार्थना मात्र गरिनन्, उनले चाहिँ कदम अगाडि बढाइन्। त्यहाँनिर भिड थियो, उनले भिडलाई छिचोलिन्। उनले आफ्नो कामद्वारा होइन विश्वासलाई देखाइन्। जसरी याकुबले भन्छन् नि, याकुबको 2:17 त्यसरी नै विश्वास पनि यदि काम बिना अथवा काम सहितको छैन भने त्यो आफैमा मरेतुल्य हुन्छ अरे। विश्वास त छ तर काम विश्वास अनुसारको छैन भने मरेतुल्य हुन्छ। एकैछिनलाई विचार गरौँ, के तपाईँको विश्वासमा पनि काम छैन कि? तपाईँ निको हुन चाहनुहुन्छ भने निको भएको व्यक्तिको जस्तो व्यवहार गर्न सुरु गर्नुहोस्। तपाईँ विजयी बन्न चाहनुहुन्छ भने परमेश्वरमा विश्वास गरेर म विजयी छु भनेर त्यो अनुसार विजयी हुने व्यक्तिको भाषा बोल्न थाल्नुहोस्। मेरो परमेश्वर महान हुनुहुन्छ, मेरो परमेश्वरले हरेक कुरा गर्नुहुन्छ भन्ने कुरालाई, परमेश्वरको वचनलाई एकदमै त्यसमाथि विश्वास गर्नुहोस्। अनि त्यो विश्वासले चाहिँ हामीलाई हरेक कुरामा सफल बनाउन सक्छ। हरेक कुरा, हरेक चुनौतीहरूमा हामी चाहिँ लड्न सक्छौँ। यसो विचार गर्दा आजको संसारमा हामीलाई लाग्छ कि पैसा र मानिसको शक्तिद्वारा सबै कुरा हुन्छ जस्तो लाग्छ। पैसा छ भने, मान्छेको पावर छ भने सबै कुरा हुन्छ जस्तो लाग्छ। तर बाइबलले चाहिँ यहाँ हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 चाहिँ के भन्छ भने, आफ्नो सारा हृदयले परमेश्वरमा विश्वास राख्नु, परमेश्वरमा भरोसा राख्नु र तेरो आफ्नै समझ शक्तिमा भर नपर भनेर चाहिँ यहाँनिर हितोपदेशको पुस्तकले भन्दछ। आफ्नो सबै चालहरूमा परमेश्वरलाई स्वीकार गर र उहाँले तेरा बाटाहरूलाई चाहिँ सुगम बनाइदिनुहुनेछ, सरल बनाइदिनुहुनेछ। वचनले हामीलाई यस्तो कुरा सिकाउँछ मित्रहरू, सारा हृदयले, सारा समझले, सारा आत्माले, सारा प्राणले परमेश्वरमा विश्वास गर्नु। र सबैभन्दा ठुलो रहस्य यही हो, आफ्नो सारा समझलाई त्याग्नुपर्छ, आफ्नो विचारलाई, अनि उहाँको प्रतिज्ञालाई, उहाँको वचनलाई हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। हुनसक्छ तपाईँको रिपोर्टमा चाहिँ जेसुकै लेखिएको होस्, स्वास्थ्यको रिपोर्टमा यशैयाको 53:5 भन्छ, उहाँले खाएको कोर्राको चोटले हामी निको भयौँ भनेर। चाहे तपाईँको खल्तीमा केही नहोला, पैसा नहोला, गाह्रो अवस्था होला, तर फिलिपीको 4:19 भन्छ, मेरो परमेश्वरको आफ्नो महिमाको धन अनुसार ख्रिस्ट येशूमा तिमीहरूमा हरेक कुराहरू, हरेक बाचाहरू चाहिँ उहाँले पुरा गरिदिनुहुनेछ। जे कुरा परमेश्वरले वचनमा भन्नुभएको छ त्यो कुराहरू पुरा गरिदिनुहुनेछ। परमेश्वरले वचनमा भन्नुभएको छ भने वचनमाथि विश्वास गरेर हिँड्ने व्यक्तिलाई कुनै पनि कुराको खाँचो हुँदैन। अनि यहाँ भन्नु खोजेको कुरा ए उसो भए आकाशबाट पैसा झर्छ, त्यस्तो भन्नु खोजेको चाहिँ होइन। कतिजनालाई यस्तो सुन्दाखेरि कहिलेकाहीँ त्यस्तो पनि आउन सक्छ, तर वचनमाथि विश्वास गर्ने व्यक्तिलाई परमेश्वरले विभिन्न किसिमबाट आफ्नो दासलाई उहाँले वास्ता गर्नुहुन्छ।
अब अन्तमा म तपाईँलाई एउटै कुरा मात्रै भन्न चाहन्छु, त्यो विश्वासको भावना मात्रै होइन। यो त एउटा चाहिँ विश्वास गर्ने भने खालि भावना मात्रै राख्ने होइन, तर निर्णय गर्ने हो। आजै निर्णय गर्नुहोस् एउटा कि तपाईँ हरेक परिस्थितिमा, अनि परिस्थितिमा त्यो परिस्थितिलाई हेरेर होइन, तर परमेश्वरको वचनलाई हेरेर, आफ्नो जिउँदो परमेश्वरलाई हेरेर तपाईँ जिउनुहुनेछ। हालेलुया। किनभने रोमीको 10:17 भन्छ, 10 अध्यायको 17 पदमा लेखिएको छ कि यसकारण विश्वास चाहिँ सुनाइबाट आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। त्यो हुनाले परमेश्वरको वचनलाई सुन्नु, त्यसलाई गहन गर्नु, वचनअनुसार हिँड्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यसकारण अहिले यो भिडियो जुन छ नि, तपाईँले सुन्नुहोस् यसलाई बारम्बार। सुन्दाखेरि के हुन्छ भने हामी बिर्सिसकेका हुन्छौँ, फेरि सम्झना हुन्छ, यसलाई रिभ्यू हुन्छ। अनि आफ्नो वचनलाई, आफ्नो विश्वासलाई बलियो बनाउनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अहिले यतिखेर वचन सुन्ने जतिजना हुनुहुन्छ उहाँहरूलाई तपाईँले आशिषले भर्नुहोस्। कुनै पनि परिस्थितिमा, दुःखमा, सुखमा, गाह्रो पिरो, उतार चढावमा तपाईँ परमेश्वरमाथि, वचनमाथि हामीले विश्वास गर्न सकेका हौँ। धन्यवाद छ प्रभु। सबै कुरा तपाईँमा राख्छौँ। छोटो बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु यहाँहरूको समयको लागि। हामी यस्तै यस्तै कुरा लिएर, परमेश्वरको वचन लिएर यहाँहरूको सामुमा आउने नै छु अर्को वचन लिएर। तबसम्मको लागि म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस्। साँच्चै फेरि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म तपाईँहरू स्नो मिडियाको परिवार हुनुहुन्न भने आजै यो सब्सक्राइब बटनलाई थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनु होला। साथै यसलाई चाहिँ सेयर पनि गरिदिनु होला। यसो गर्नाले हामी एउटै थलोमा बसेर परमेश्वरको वचनबाट हामी आशिषित हुन सक्छौँ। परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह, जय मसीह।